सिर्जना,
हजुर,
कताबाट तिमी यता?
म घरैबाट माइत जान लागेको।
माइत?
हो, माइत।
झोला ब्याग पनि केही छैन, लुगा पनि यस्तो लगाएको छ।
तपाईँलाई खोइ के भनौँ मैले, बसेर कुरा गरौँ न। धेरै पछि भेट भयो। अनि तपाईँ चाहिँ कता हिँड्नुभएको?
त्यहाँ माथि पसलतिर जाउँ कि भनेर हिँडेको। सिर्जना,
हजुर,
धेरै पछि तिमीसँग भेट भयो, खुसी लाग्यो मलाई त।
मलाई पनि त खुसी लाग्यो हजुरलाई भेटेर।
अनि माइतमा केही काम थियो कि?
खै के भनौँ हजुरलाई, काम थियो भनौँ कि थिएन भनौँ कि के भनौँ के भनौँ, म त दोधारमा परिरहेको छु।
किन सिर्जना, के भएर त्यस्तो?
के गर्नु, बाबुआमाले धनी केटा भनेर बिहे गरेर दिए, धन मात्रै भएर नहुँदो रहेछ, मन नभएको मान्छेसँग जिन्दगी बिताउन धेरै गाह्रो हुँदो रहेछ।
हो नि सिर्जना,
अनि तपाईँको के छ सुनाउनुहोस् न।
मेरो पनि उस्तै त हो नि सिर्जना, के हुनु र? गरिबको भागमा, दुखीको कर्ममा दुःख गरिबी भन्दा अरू के नै हुन्छ र?
त्यस्तै रहेछ भाग्य, न भगवान्ले ठगेको भनौँ न भाग्यले ठगेको भनौँ, मान्छेको जिन्दगी कहाँ गएर कहाँ ठोकिँदो रहेछ पत्तै नहुने। बिहे गर्दिनँ भने बाउआमाले जबरजस्ती बिहे गरिदिनु भयो। अहिले बुढोको त्यो हाल छ, जाँड खानुहुन्छ, जाँड मात्रै खाए नलागेर बाहिर बाहिर केटीसँग पनि हिँड्नुहुन्छ, घरमा आएर झगडा गर्नुहुन्छ, मलाई पिट्नुहुन्छ। म के गरौँ, कहाँ जाउँ, माइती हिँडेँ कि माइतीमा नि कुन मुखले लिएर जाउँ, म आफूले आफूलाई नै सोच्न सकेको छैन। हिँड्न त हिँडेँ, कहाँ जाउँ के गरौँ, केही टुङ्गो पत्तो छैन।
खै सिर्जना, मैले के भन्नु, हाम्रो त्यत्रो लामो माया प्रेम थियो। तिम्रो बुवा आमाले यो गरिब छ, यसले मेरो छोरीलाई मिठो खान दिन पनि सक्दैन, राम्रो लाउन दिन पनि सक्दैन, सुख कहिले दिन सक्दैन भनेर अर्कै धनी केटासित बिहे गरिदिनु भयो।
धनीसँग बिहे गरिदिनु, बिहे गरेको र नगरेको केही मान्यता छैन। बरु बिहे नगरेकै भए आनन्द हुन्थ्यो। बिहे गरेर के गर्नु, उसको धन सम्पत्ति देखेर अहिले मेरो ज्यान जान आँटेको छ। धन सम्पत्ति मात्रै ठुलो कुरा होइन रहेछ, सबभन्दा ठुलो त ज्यान रहेछ। अहिले मलाई ज्यान बचाउन एकदम गाह्रो भएको छ। के गर्ने मैले, भन्नु न हजुरले, केही उपाय छ भने दिनुहोस् न। तपाईँ त मलाई पहिलेदेखि साथ दिने मान्छे हो, मैले हजुरलाई छोडेको होइन, हजुरले मन नदुखाउनु। मेरो बाबुआमाको कारणले गर्दाखेरि मैले हजुरलाई छोड्ने बाध्यता भएको, मेरो कारणले हजुरले कहिले पनि मन नदुखाउनु।
सिर्जना, म के भनौँ, खै मेरो पनि जिन्दगीको कथा कहाँबाट सुरु गरौँ। तिमीले जब छाड्यौ मलाई, त्यसपछि एउटा केटीसित बिहे भयो मेरो।
तपाईँको नि बिहे भयो?
बिहे भयो सिर्जना,
अनि मलाई किन भन्नु भएन त? कहिले पनि मैले तपाईँको बिहे भयो भनेर कहीँबाट पनि सुनिनँ त। म त तपाईँको बिहे भएको छैन भनेर ढुक्क भएर बसेको थिएँ, तपाईँको नि बिहे भइसक्यो।
भयो सिर्जना। तिमीले भनेर पनि के फाइदा थियो र? तिमी त अर्कैको डोली चढेर गइसकेकी थियौ। बिहे भयो, दुई चार दिन त हामी हाँसी खुसी नै थियौँ। त्यसपछि मसित धन छैन, सम्पत्ति छैन भनेर बिस्तारो बिस्तारो उसले विवाद गर्न थाली। आज विवाद, भोलि विवाद, पर्सि विवाद, सदा दिनको विवाद भयो। रातो दिन घरमा कल झगडा हुन थाल्यो। तिमीले के भन्नु सिर्जना, मेरो गरिबीको कारणले गर्दा उसले पनि छाडेर गई सिर्जना, मलाई उसले पनि छाडेर गई।
अब के गर्ने होला? मेरो धन सम्पत्ति भएर मन छैन, तपाईँको धन भएर, तपाईँको नि धन नभएर यो हालत भएको छ। मेरो धन भए पनि केही काम लागेको छैन। के गर्ने अब हामी, भन्नुहोस् न। केही उपाय त होला नि, निकालिदिनु, केही उपाय निकाल्नुहोस् न।
के भन्नु सिर्जना, जिन्दगीमा म पनि बिल्कुल एक्लो भएको छु, एक्लो छु। घरका भित्ताहरूले पनि तर्साउँछन् मलाई। यदि तिमी चाहन्छौ भने म फेरि तिमीसित घरबार बसाउन चाहन्छु, तिमी सक्छौ त?
मसँग? साँच्चै हो? साँच्चै भन्नुभएको तपाईँले?
साँच्चै हो सिर्जना, म त तिमीलाई पहिला पनि माया गर्थेँ नि, अहिले पनि त्यति नै माया गर्छु सिर्जना। तर मेरो गरिबीको कारणले तिम्रो बाबा आमाले धनी केटालाई दिनुभयो। अब मैले तिमीसित घरबार बसाउँदा तिम्रो बाबा आमाले के भन्ने हुन्, अनि तिम्रो श्रीमानलाई के गर्छौ?
त्यसमा तपाईँ ढुक्क हुनु, म सबै सम्हाल्छु। बाबा आमाले दिएको केटासँग मेरो यो गति हुन्छ भने म अझै बाबा आमाले भनेको मानेर बसौँ कि के गरौँ भन्नुहोस् त? तपाईँसँग बिहे हुन दिएको भए हाम्रो जिन्दगी यस्तो हुने थिएन। हामी दुवैजना रोएर बस्नु पर्ने थिएन। केही न केही त गरेर खान्थ्यौँ होला नि। हजुरलाई नै राम्रो हुन्थ्यो, मलाई नै राम्रो हुन्थ्यो। अहिले हेर्नुहोस् त, मेरो बुवा आमाले धनी केटा हेरेर दिएर मेरो हालत के भएको छ हजुरले देखिरहनु भएको छ त। त्यस्तो कुरा कहिले पनि नसम्झिनु। धनी र गरिबमा मान्छेलाई कहिले पनि नजाँच्नु, बुझ्नुभयो? हामी मन मिल्यो भने सबै थोक हुन्छ। धनीसँग कहिले मान्छे जाँच्नु हुँदैन, मनसँग जाँच्नुपर्छ, मन कस्तो छ। हामी दुईजना मिलेर गऱ्यौँ भने जे पनि हुन्छ। तपाईँ ढुक्क आउनु, यो सब चाँजो पाँजो म मिलाउँछु, बुझ्नुभयो?
हो नि सिर्जना, उही बेलामा तिम्रो बाबा आमाले तिम्रो बिहे मसित गरिदिएका भए म
अब छोडिदिनुहोस् पहिलेको कुरा, अब अहिलेको कुरा गर्नुपर्छ तपाईँ हामी मिलेर। ती पहिलेको सारा कुरा छोडिदिनुहोस्। अब तपाईँ र म मिलेर केही गरेर देखाउनुपर्छ समाजको अगाडि, बुझ्नुभयो? तपाईँ कहिले पनि दुखी नहुनु र म पनि अबदेखि कहिले दुखी हुन्न। यता हेरिस मलाई,
सिर्जना,
अब दुखी कहिले पनि नहुनु। हामी दुईजना मिलेर केही गरेर समाजको अगाडि देखाउनुपर्छ, बुझ्नुभयो?
त्यो त ठिक हो सिर्जना, तर तिमीलाई तिम्रो श्रीमानले दिएको जस्तो सुख सहेल दिन त सक्दिनँ होला।
त्यो कुरा नगर्नुहोस्, छोडिदिनुहोस्। मैले उसको घरमा सुख सहेल सबै बुझिसकेँ, सबै जानिसकेँ। अब के गर्नुपर्ने मलाई राम्रोसँगले थाहा छ। धनको पछि मान्छे कहिले पनि लाग्नु हुँदो रहेछ भनेर मैले राम्रोसँगले बुझिसकेँ। तपाईँ ढुक्क हुनु। धन मात्रै भएर हुँदैन, मन मिल्नु पर्दो रहेछ, मन।
हो सिर्जना, धन हुनेसित मन हुँदैन, मन हुनेसित धन हुँदैन। तिमीलाई
अब हजुर ढुक्क हुनुहोस्।
सुख सहेल त्यो महल त दिन सक्दिनँ होला, तर मिठो नमिठो जे छ, राम्रो नराम्रो जे छ त्यही खाउँला, त्यही लाउँला। तिमीलाई छहारी मुनि भए नि म खुसी दिएर राखौँला। तिमी मन्जुर छौ त सिर्जना?
हो, मैले तपाईँको मुखबाट यति भन्ने चाहेको हो। म खुसी छु हजुरबाट।
भोलिको दिनमा हामीलाई केही अप्ठ्यारो त नपर्ला नि सिर्जना?
त्यसको चिन्तै नगर्नुहोस्, म छु नि। लु जाउँ, हिँड्छु।